मान्छेहरू डर त्रास भएको कारणले गर्दाखेरि पहाड पर्वत वन जंगलको शरणमा जान्छ, दुःखबाट मुक्त भइन्छ कि भनेर। मान्छेहरू आफ्नो पाप पखालेर आफूलाई शुद्ध पार्छु भनेर चिसो पानीमा पनि आफूलाई डुबल्की मारिरहेको हुन्छ। पुण्य आर्जित गर्नुपर्छ, पुण्य कमाउनुपर्छ भनेर अग्निहोत्र, अग्नि पूजा गरिरहेको हुन्छ। यी सबै मिथ्या दृष्टिका नमुनाहरू मात्रै हुन्। पानीमा डुबेर तपाईको पाप पखालेर आफूलाई शुद्ध पार्छु भन्नु एउटा भ्रम मात्रै हो। अग्निहोत्र गरेर, अग्नि पूजा गरेर पुण्य अत्याधिक कमाउँछु भन्नु पनि भ्रम मात्रै हो। र यो पहाड, यो पर्वत, यो वन जंगलको शरणमा गएर तपाईले दुःखबाट मुक्त हुन्छु भन्नु पनि यो पनि भ्रम मात्रै हो। तपाईले आफूलाई शुद्ध बनाउनु छ भने शरीर वचन मनद्वारा गर्ने कर्महरूलाई तपाईले सुधार्नुपर्छ। यो कर्मलाई तपाईले शुद्ध गर्नुभयो भने मात्रै तपाई शुद्ध भइन्छ। र शरीर वचन मनद्वारा गर्ने कुशल कर्महरूलाई गर्नुभयो भने मात्रै तपाईले पुण्य आर्जित गर्ने हो। र साँच्चैकै दुःखबाट तपाई मुक्त भएर जान चाहनुहुन्छ भने दुःखबाट मुक्त भएको शरण गमन गर्नुपर्छ। जुन शरण बुद्ध धर्म संघको शरण हो, जुन शरण दुःखबाट मुक्त भइसकेको शरण हो। त्यसैले पानीमा डुबेर कहिले पनि पाप पखालिँदैन। पानीमा डुबेर तपाई शुद्ध भइँदैन। त्यसको लागि कुशल कर्म रूपी सागरमा तपाई डुब्नुपर्छ। कुशल कर्म रूपी सागरमा तपाई डुब्नुपर्छ, अनि मात्रै तपाई शुद्ध हुन्छ। पुण्यको लाभमा अग्निहोत्र, अग्नि पूजा गरेर पुण्य प्राप्त हुँदैन। त्यसको लागि त पुण्य रूपी यज्ञ गर्नुपर्छ। दान, शील, भावनादि कुशल कर्म रूपी यज्ञ गर्नुपर्छ। पुण्य होत्र गर्नुपर्छ, अनि मात्रै पुण्य प्राप्त भइन्छ। र मनुष्य र देवताको पनि उत्तम शरण दुःखबाट मुक्त भइसकेको बुद्ध धर्म संघको शरण मात्रै यस्तो शरण हो, जुन शरणमा गइसकेपछि सम्पूर्ण दुःखबाट मुक्त भइन्छ। त्यसैले आजैदेखि आफ्नो कर्मलाई सुधारौँ, आजैदेखि आफ्नो कर्मलाई सुधारौँ र सम्पूर्ण दुःखबाट मुक्त भएर जाउँ। भवतु सब्ब मंगलं।